अब चाहिँ हामी डब्ली रेन्फोर्स्ड रेक्ट्याङ्गुलर सेक्सनमा छिरिरहेछौँ। अब डब्ली भनेको के हो त्यो सायद हामीलाई थाहा छ होला। यदि हामीले टेन्सन जोनमा मात्रै जस्तै कुनै पनि बिमको यदि हामीले टेन्सन जोनमा मात्रै रेन्फोर्समेन्ट दिइरहेछौँ भने त्यस्तोलाई हामीले सिङ्गली भन्छौँ। तर यदि टेन्सन र कम्प्रेसन दुईटै जोनमा हामीले रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेछौँ भने त्यस्तो सेक्सनलाई डब्ली रेन्फोर्स्ड सेक्सन भनिन्छ। अब यो डब्ली कति बेला हामीले प्रोभाइड गर्ने त? अब यसको दुई तिनवटा कन्डिसन हुन्छ डब्ली प्रोभाइड गर्ने, त्यो सबै हामीले एक एक गरेर हेर्छौँ। सबभन्दा पहिले त डेफिनेसन हेरिहालौँ। The RCC beams in which the steel reinforcement is placed in the tension as well as compression zone are called as doubly reinforced beam. Tension र कम्प्रेसन दुईटैमा यदि हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्दैछौँ भने त्यस्तो सेक्सनलाई चाहिँ अथवा त्यस्तो बिमलाई चाहिँ हामीले डब्ली रेन्फोर्स्ड बिम भन्छौँ। अब अर्को कुरा, डब्लीको जरुरी किन पर्यो त हामीलाई? जस्तै बाहिरबाट केही लोड आइरहेछ, हामीले बाहिरबाट युडिएल यो सबै हामीले पढेका छौँ। बाहिरबाट मानौ डब्लुयुडिएल आइरहेछ, म्याक्सिमम बेन्डिङ मोमेन्ट हामीले क्यालकुलेट गर्यौँ डब्लुएल स्क्वायर 8 गरेर, र सिङ्गली रेन्फोर्स्ड ब्यालेन्स्ड सेक्सनको, that is balance section भनेको के बुझ भने तिम्रो बिमको म्याक्सिमम क्यापेसिटी कति छ। जस्तै सिङ्गली रेन्फोर्स्डको यो जुन ब्यालेन्स सेक्सन छ, ब्यालेन्स सेक्सन भने पछाडि के बुझ भने ल यो ब्यालेन्स सेक्सन भने पछाडि के बुझ भने तिम्रो बिमको म्याक्सिमम क्यापेसिटी कति छ। यो म्याक्सिमम क्यापेसिटी कसको त? सिङ्गली रेन्फोर्स्डको, जुन कि हामीले मोमेन्ट अफ रेसिस्टेन्स एमआर भनेर पढेका थियौँ। अब यहाँ हेर, बाहिरबाट आएको मोमेन्ट एम छ, हाम्रो बिमको maximum capacity that is singly रेन्फोर्स्डको maximum capacity MR छ। If MR is greater than M, मतलब बाहिरबाट आएको जति मोमेन्ट छ नि त्यो मोमेन्ट भन्दा हाम्रो सिङ्गली रेन्फोर्स्डको क्यापेसिटी बेसी छ भने हामीले सिङ्गली नै डिजाइन गर्छौँ। तर यदि सिङ्गलीले थाम्न सकेन, सिङ्गलीको यो जुन मोमेन्ट अफ रेसिस्टेन्स छ यो बाहिरको मोमेन्ट भन्दा कम भइदियो, लेस देन भइदियो, यति बेला हामीले के गर्नु पर्यो भने डब्ली डिजाइन गर्नु पर्यो। र पक्कै पनि डब्लीको जुन मोमेन्ट रेसिस्टिङ क्यापेसिटी हुन्छ त्यो सिङ्गली भन्दा बेसी हुन्छ अथवा ब्यालेन्स सेक्सन भन्दा बेसी हुन्छ हामीले भन्न सक्छौँ। सो यहाँ के भनेको छ भने सेकेन्ड पोइन्टमा हेर्न सक्छौँ, the moment of resistance of a balanced RCC beam of dimension BD is RBD square. यो एउटा मतलब सिम्प्लिफाइड फर्मुला छ आरबिडी स्क्वायर। अब आर को भ्याल्यु कति कति लिने भनेर हामीले हिजो हेरेका थियौँ। Sometimes due to some reasons the dimension of the beam gets limited and the beam of same dimensions is required to resist a moment greater than RBD square. हो, अब कुनै कुनै बेला के भयो भने जस्तै मानौ मैले अघि के भनेको थिएँ, if MR is less than M भनेर। अब यो केसमा हामीले के गर्न सक्थ्यौँ भने यो जुन सिङ्गली रेन्फोर्स सेक्सन छ हाम्रो, सिङ्गली रेन्फोर्स सेक्सनको हामीले डी बढाएर अनि त्यस पछाडि यसको मोमेन्ट पनि बढाउन मिल्थ्यो। तर कुनै कुनै कारणले गर्दा चाहिँ यसको साइज बढाउन मिलेन, यो बिमको साइज बढाउन मिलेन, यो जुन बी छ बी पनि बढाउन मिलेन, डी पनि बढाउन मिलेन। अब त्यति बेला के गर्ने, त्यति बेला हामीले डब्ली रेन्फोर्स प्रोभाइड गर्छौँ है। बेसी मोमेन्ट रेसिस्ट गर्नु पर्यो र यसको साइज बढाउन मिलेन, साइज चाहिँ लिमिटेड भइदियो, फिक्स भइदियो, त्यति बेला चाहिँ हामीले के गर्छौँ, डब्ली रेन्फोर्स्ड बिम हामीले प्रोभाइड गर्छौँ। हो, अब यो केसमा चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा त by using an over reinforced section, मतलब टेन्सन जोनमै हामीले धेरै रेन्फोर्समेन्ट प्रोभाइड गरिदिने भनेको यसले, एउटा कि त त्यो गर्न सक्छौँ, अर्को चाहिँ डब्ली रेन्फोर्स सेक्सन गर्न सक्छौँ। अब यदि हामीले ओभर रेन्फोर्स सेक्सन गर्यो भने यो अनइकोनोमिकल पनि हुन जान्छ र यसको फेलियर पनि ब्रिटल हुन जान्छ, जसले गर्दा चाहिँ यो सेफ हुँदैन। त्यही भएर यो ए नम्बरको अप्सन चाहिँ कहिले पनि फलो गरिँदैन है। यदि बेसी मोमेन्ट रेसिस्ट गर्नु पर्यो भने ओभर रेन्फोर्स सेक्सन कहिले पनि डिजाइन गरिँदैन, कममा पनि यो कहिले पनि डिजाइन गरिँदैन, because over reinforce section is not that safe. त्यही भएर हामीसँग अर्को एउटा मात्रै अप्सन बचेको चाहिँ के छ भने by using a doubly reinforce section. So बेसी मोमेन्ट यदि रेसिस्ट गर्नु पर्यो भने त्यसको लागि हामीले जहिले पनि के गर्नु पर्यो, डब्ली रेन्फोर्स सेक्सन डिजाइन गर्नु पर्यो, न कि Over reinforced section. Therefore, it is better to use doubly reinforced beam section in such circumstances. The extra steel provided in the tension and compression zone constitutes the additional moment of resistance greater than RBD square required. हो, अब यहाँ के हुन्छ भने जस्तै पहिले पहिले हामीले के गरेका थियौँ, पहिले पहिले मानौँ हामीले ब्यालेन्स सेक्सनको लागि एउटा, दुईटा, तिनटा हामीले प्रोभाइड गरेका थियौँ। त्यस पछाडि अब यसले मोमेन्ट थाम्न सकेन। मोमेन्ट थाम्न सकेन भने हामीले के गर्यौँ, यसमा एक्स्ट्रा स्टिल एड गर्यौँ, कम्प्रेसन जोनमा एड गर्यौँ र यसलाई अब स्टेबल बनाउनलाई, इक्विलिब्रियममा ल्याउनलाई हामीले के गर्नु पर्यो भने टेन्साइल जोनमा पनि एक्स्ट्रा स्टिल हामीले एड गर्नु पर्यो। अब यो जुन एक्स्ट्रा स्टिल एड गरिएको छ नि, सुरुमा यो जुन तिनटा थियो, मानौ सुरुमा कतिवटा थियो, यो तिनटा थियो हामीसँग। यो तिनटाले दिने मोमेन्टलाई हामीले M1 भनिदियौँ, जुन यो पहिलेदेखि दिइरहेछ M1 बराबर MR गरेर which is equal to RBD square, होइन? यति चाहिँ यो त पहिलेदेखि दिइरहेछ। त्यस पछाडि एउटा, दुईटा, तिनटा कम्प्रेसनमा र यो दुईटा टेन्साइलमा, यो सबै मिलेर दिने मोमेन्ट भनेको M2 moment हो। सो अब चाहिँ के हुन्छ भने M1 plus M2 will be equal to M। यो M भनेको जुन बाहिरबाट अब जति मोमेन्ट आइरहेछ, एक्चुअली जति हामीले थाम्नु पर्नेछ त्यति मोमेन्ट बराबर अब के हुन्छ भने यो पहिलेको ब्यालेन्स सेक्सन र त्यस पछाडि जुन एक्स्ट्रा स्टिल हामीले एड गरेका छौँ नि, हो त्यो दुइटै मिलेर के गर्छ त थाम्नु पर्ने मोमेन्टलाई बराबर गरिदिन्छ यसले। So M1 plus M2 will be equal to M। So the moment of resistance of the doubly reinforced section will always be greater than that of the balance section. यो RBD square भन्दा जहिले पनि बेसी हुन्छ। यो RBD square भन्दा जहिले पनि मोमेन्ट अफ रेसिस्टेन्स डबली रेन्फोर्स्डको बेसी हुन्छ। एकचोटि इक्जाममा सोधेको क्वेसन हो है यो। यो क्वेसन चाहिँ इक्जाममा सोधेको छ तिमीहरूलाई थ्योरीमै। Define doubly reinforced beam and state necessity of doubly reinforced beam. Doubly reinforced बीमको definition लेख्ने र डबली रेन्फोर्स्ड बिम हामीलाई किन चाहियो त्यसको एन्सर लेख्ने। 2 र 4 मार्कको लागि, मतलब जम्मा 6 मार्कको लागि सोधेको थियो। डेफिनेसन त हामीले लेखिदिन्छौँ है। यदि यसरी तिमीहरूलाई 2 मार्कको लागि डेफिनेसन सोधेको छ भने त एउटा डेफिनेसन लेख्ने अनि अर्को पनि यसको बारेमा कुनै एउटा लाइन लेखिदिने। सो तिमीहरूले के गर्छौ भने एउटा त यो डेफिनेसन भयो, अर्को लाइनमा चाहिँ यो लेख्नु, the extra steel provided in the tension and compression zone constitutes the additional moment of resistance required भनेर है। यो दुईटा पोइन्ट लेखिदिने यदि 2 मार्कमा सोधेको छ भने। 1 मार्कमा छ भने त डेफिनेसन मात्रै लेख्ने, त्योभन्दा बेसी केही पनि नलेख्ने है। डेफिनेसन सोधेको छ 1 मार्कको लागि भने डेफिनेसन मात्रै लेख्ने हो, थाहा छ भन्दैमा धेरै कुरा नलेख्ने, किन जति लेखे पनि त्यसले 1 मार्क नै दिन्छ हामीलाई र एकभन्दा कम पनि दिँदैन, 1 छ भने 1 नै दिन्छ। त्यस पछाडि चाहिँ necessity of doubly reinforced beam। अब डबली रेन्फोर्स्ड बिम हामीलाई किन चाहिन्छ त? अब यसको तिन चारवटा रिजन जुन हामीले छुटाउनै नमिल्ने भनेको एउटा त यो restricted beam dimensions। Beam dimension भनेको त्यसको विड्थ र त्यसको डेप्थ रेस्ट्रिक्ट भइसकेको छ, लिमिट भइसकेको छ, त्यसलाई हामीले चेन्ज गर्न मिलेन, चेन्ज गर्दा भन्दा पनि बढाउन मिलेन। When the beam's width or depth cannot be increased due to headroom, space or architectural limits and a singly reinforced beam cannot resist the applied moment. यहाँ के भन्न खोजेको छ भने यदि सिङ्गली रेन्फोर्स जुन हामीसँग हामीले पहिले डिजाइन गरेका थियौँ ब्यालेन्स सेक्सन, यदि त्यसले चाहिँ आएको मोमेन्टलाई रेसिस्ट गर्न सकेन र त्यो मोमेन्ट रेसिस्ट गर्नलाई चाहिँ हामीले यसको डाइमेन्सनहरू पनि बढाउन मिल्दैन। अब त्यो नमिल्ने रिजन कि त हेडरुम, हेडरुम भनेको जस्तै हाम्रो माथिको स्पेस कति छ त्यो अनुसार, त्यस पछाडि आर्किटेक्चरल लिमिट्स। अब आर्किटेक्चरल लिमिट्स भनेको एस्थेटिकको लागि, जस्तै घर बनाउँदा त हामीलाई यस्तो पनि चाहिन्छ कि हेर्दा पनि राम्रो देखियोस् भन्ने कुरा हुन्छ नि त, सेफ्टी भन्दा अब सेफ्टी त छँदैछ आफ्नो ठाउँमा, हेर्दा पनि राम्रो देखियोस् हो। अब तिमीले मानौ बिमको डेप्थ धेरै बढाइदियो भने अथवा यसको विड्थ तिमीले धेरै बढाइदियो भने त्यो हेर्दा अलिक नराम्रो देखिएला कि हो, त्यसले गर्दा चाहिँ लिमिटेसन भइदिन्छ। त्यो सबैले गर्दा यदि बिमको डाइमेन्सन बढाउन मिलेन भने हामीले के गर्छौँ, डबली रेन्फोर्स्ड बिम प्रोभाइड गर्छौँ। त्यस पछाडि दिएको छ reversing loads। When loads may act on either side of the beam causing tension on both faces at different times. यहाँ के भनेको छ भने जस्तै एउटा इक्जाम्पलको लागि मानौ एउटा ब्रिज छ हामीसँग, यो ब्रिजमा एउटा गाडी चलिरहेछ यसरी, यो गाडीको लोड अहिले यहाँ होला, यहाँ छ भने चाहिँ यो जुन पोर्सन छ यो यसरी बेन्ड भएको होला है, र यतातिर चाहिँ यसरी माथि उठ्न खोजिरह होला। अब फेरि यही गाडी के भयो भने यही गाडी अब अलिकति अगाडि आइदियो, मतलब यही गाडी अब यहाँ आइदिएको छ, यहाँ आइदिएको छ। अब यहाँ आइदिएको छ भने यसको लोड अब यहाँ एक्ट गरिरह होला, मतलब यो पार्ट यसरी अब तल गयो होला र यो यताको पार्ट चाहिँ यसरी माथि उठ्न खोजिरह होला। अब तिमीले के हेर्छौ भने यो जुन पार्ट देखिरहेछ, यो पार्ट अहिले यहाँ तल यसरी बेन्ड भएको थियो, एकछिन पछाडि चाहिँ यो यसरी बेन्ड भइरहेछ, माथितिर यसरी बेन्ड भइरहेछ। मतलब टेन्सन अहिले तलतिर छ यसमा, हैन, अहिले तलतिर टेन्सन छ, यतातिर के छ टेन्सन माथितिर छ। अब यो केसमा यदि मैले तल मात्रै मतलब सिङ्गली रेन्फोर्स मात्रै डिजाइन गरेको भए त यसरी माथि टेन्सन हुँदा त यो क्र्याक भएर जान्थ्यो नि त, हैन। तर यदि मैले तल र माथि दुवै ठाउँमा मैले रेन्फोर्समेन्ट प्रोभाइड गरेको छु भने त टेन्सन अब तल होस् कि माथि होस् रेन्फोर्समेन्ट छ भने त त्यसले थाम्छ, हैन। सो यदि लोड रिभर्सिङ भइरहेछ भने, रिभर्सिङ भनेको घरि टेन्सन आउने घरि कम्प्रेसन आउने, एउटै फेसमा अलग अलग टाइममा कुनै बेला टेन्सन आइरहेछ, कुनै बेला कम्प्रेसन आइरहेछ, कुनै बेला टेन्सन आइरहेछ, कुनै बेला कम्प्रेसन आइरहेछ हो, त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो भने दुईटै जोनमा हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्छ कि तल टेन्सन आयो भने तलको रेन्फोर्समेन्टले थाम्छ, माथि टेन्सन आयो भने चाहिँ माथिको रेन्फोर्समेन्टले थाम्छ। त्यसै गरी चाहिँ इसेन्ट्रिक लोडको कुरा आइरहेछ। इसेन्ट्रिक लोड भनेको कस्तो हुन्छ भने जस्तै यो कुनै सेक्सन छ हामीसँग, यो सेक्सनको बिचमा लोड आयो भने, जस्तै ठ्याक्कै यसरी बिचमा लोड आयो भने त्यसलाई हामीले एक्जियल लोड भन्छौँ। त्यसलाई के भनिन्छ? एक्जियल लोड। अथवा यहाँ सेन्ट्रोइडमा लोड आउनु पर्यो, हामीले चाहिँ सेन्ट्रोइडको लागि डिजाइन गरिरहेको हुन्छौँ, तर लोड मानौ यहाँ आइदियो, लोड यो पोइन्टमा आइदियो, यो भनेको सेन्टरबाट कति टाढा छ, एक्स डाइरेक्सनमा यति टाढा छ, वाइ डाइरेक्सनमा यति टाढा छ, मतलब यो एक्स डाइरेक्सनको इसेन्ट्रिसिटी भयो, यो भनेको वाइ डाइरेक्सनको इसेन्ट्रिसिटी भयो। अब यसले के गर्छ भने बेन्डिङ मोमेन्टहरू पनि बढाइदिन्छ है। हामीले त डिजाइन के को लागि गरिरहेको थियौँ कि लोड सेन्ट्रोइडमा आइरहेछ भनेर हामीले डिजाइन गरिरहेको थियौँ, तर लोड अब सेन्ट्रोइडमा आइदिएन, लोड के भइदियो? इसेन्ट्रिक भइदियो। यहाँ आइदिन सक्छ, यहाँ आइदिन सक्छ, यहाँ आइदिन सक्छ, यहाँ आइदिन, जहाँ पनि आइदिन सक्छ हो। सो त्यसको लागि चाहिँ के गरिन्छ भने फेरि पनि तल र माथि दुईटै जोनमा रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ। अर्को छ एक्सिडेन्टल अर सडन लोड्स। कुनै कुनै बेला के हुन्छ भने जस्तै यो मानौ बिम छ, ल यो बिम छ हाम्रो। अब यो बिममा हामीले के एक्सपेक्ट गरिरहेको हुन्छौँ भने चाहिँ लोड यसरी मात्रै आउँछ भनेर, यो ट्रान्सभर्स लोडिङ मात्रै हुन्छ भनेर हामीले एक्सपेक्ट गरिरहेको हुन्छौँ। तर कुनै बेला के भइदियो भने लोड यसरी आइदियो एक्सिडेन्टली है, लोड यसरी आइदियो, लोड यसरी आइदियो। यो एक्सिडेन्टल लोडहरू त्यो जानी जानी आएको होइन, त्यो चाहिँ सडन अर एक्सिडेन्टल लोडहरू आइदियो। अब यसको यो माथिबाट मानौ यसरी आइदिरहेछ भने, तलबाट यसरी आइदिरहेछ भने यो सबैले के गर्न खोज्छ त यो माथि पनि टेन्सन पुर्याउन खोज्छ। अब माथि पनि टेन्सन आइदियो भने त फेरि गाह्रो छ नि त, किन हामीले त स्टिल तल मात्रै यसरी दिएका छौँ है, र माथि पनि टेन्सन आइदियो भने चाहिँ गाह्रो भयो हामीलाई हो। त्यति बेला हामीले के गर्नु पर्यो, यहाँ माथि पनि हामीले स्टिल दिनु पर्यो। सो यहाँ पनि हामीले डब्लु रेन्फोर्स डिजाइन गर्नुपर्छ। अर्को भनेको continuous beams or slabs. Continuous beams or slabs भनेको कस्तो हुन्छ भने यदि सपोर्ट दुईटा भन्दा बेसी छ भने त्यसलाई हामीले कन्टिन्युअस भन्छौँ। जस्तै मानौ यो एउटा बिम छ, एउटा सपोर्ट मैले यहाँ दिएको छु, अर्को सपोर्ट मैले यहाँ दिएको छु, अर्को सपोर्ट मैले यहाँ दिएको छु, अर्को सपोर्ट मैले यहाँ दिएको छु हो। यसमा अब के भयो भने लोडिङ आउँछ यसरी माथिबाट, यसरी लोडिङ आउँछ माथिबाट। यसरी लोडिङ आउँदा चाहिँ हाम्रो बिम के हुन्छ भने यसरी बेन्ड हुन खोज्छ। हेर है, यो बिम हाम्रो यसरी बेन्ड हुन खोज्छ। अब यसरी यसरी बेन्ड हुन खोजिरहेछ। अब यसरी बेन्ड हुँदा त यो बिचको पोर्सनमा हेर्छौ भने टेन्सन तलतिर छ, फेरि यहाँ सपोर्टतिर हेर्छौ भने टेन्सन यहाँ माथितिर गइसकेको छ, फेरि बिचमा हेर्छौ भने टेन्सन तलतिर छ, यतातिर सपोर्टमा हेर्छौ भने टेन्सन माथितिर छ हो। यसरी कन्टिन्युस छ भने पनि हामीले के गर्नु पर्यो त डब्लु डिजाइन गर्नु पर्यो। अब 4 मार्कको लागि मात्रै सोधेको छ भने यो 5वटा पोइन्ट लेख्दा भयो, 1 2 3 4 5, योभन्दा बेसी नलेख्दा नि हुन्छ हैन। तर योभन्दा पनि बेसी सोधेको छ भने चाहिँ अझै हामीसँग दुईटा पोइन्ट छ। फर लङ टर्म ड्युरेबिलिटी। अब लङ टर्म ड्युरेबिलिटी भनेको कम्प्रेसन स्टिलले के गर्छ भने क्रिपलाई पनि घटाउने काम गर्छ, श्रिङ्केजलाई पनि घटाउन काम गर्छ। यो क्रिप र श्रिङ्केज भनेको तत्काल इफेक्ट होइन, यो भनेको लङ टर्म इफेक्ट हो। जस्तै कुनै पनि वस्तुमा धेरै दिनसम्म, सालौँ सालसम्म यदि लोडिङ छ भने है, यदि यो लोड इन्क्रिज नगर्दा पनि त्यहाँ के भइरहेको हुन्छ त? स्ट्रेन आइरहेको हुन्छ, त्यसलाई हामीले क्रिप भन्छौँ। र त्यसको भल्युममा रिडक्सन आइरहेको हुन्छ, जसलाई हामीले श्रिङ्केज भन्छौँ। सो कन्क्रिटमा लङ टर्म इफेक्टलाई क्रिप एन्ड श्रिङ्केजलाई पनि रिड्युस गर्न हामीले के गर्नु पर्यो? डब्ली रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। र त्यस पछाडि के छ भने फर इम्प्रुभिङ डक्टिलिटी। डक्टिलिटीको अर्थ के हुन्छ? एकैचोटिमा ब्रेक नहुने, ब्रेक हुनुभन्दा अगाडि त्यसले आफ्नो सेप चेन्ज गर्छ। जस्तै यो रड छ भने रड बेन्ड हुन्छ। अब मानौ यो तिम्रो बिम हो, यो बिममा तिमीले यहाँ रेन्फोर्समेन्ट प्रोभाइड गर्यौ, यहाँ रेन्फोर्समेन्ट प्रोभाइड गर्यौ र यो बेन्ड भयो भने अब यो एकैचोटिमा ब्रेक हुँदैन। किन? तल पनि रेन्फोर्समेन्ट छ, त्यसले कन्क्रिटलाई समातेर राख्छ, माथि पनि रेन्फोर्समेन्ट छ, त्यसले पनि कन्क्रिटलाई समातेर राख्ने हो है। सो त्यहाँ ब्रिटल फेलियर हुन दिएन त्यसले। त्यसले के गर्यो त? डक्टिलिटी बढाउने काम गर्यो त्यसले। त्यहाँ डक्टिलिटीलाई त्यसले इन्क्रिज गर्यो, मतलब पहिले बेन्ड हुन्छ, वार्निङ दिन्छ, त्यस पछाडि बल्ल त्यो गएर क्र्याक हुने हो, फेल हुने हो। यहाँ के भनेको छ? Compression reinforcement makes the beam stronger and more flexible before failure, giving warnings like deflection and cracking. So fail हुनुभन्दा अगाडि के हुन्छ त? अलिअलि अलिअलि डिफ्लेक्ट भइरहेको हुन्छ, मतलब यो अलिअलि अलिअलि बेन्ड भइरहेको हुन्छ है, यसरी चाहिँ बेन्ड भइरहेको हुन्छ अलिअलि, अनि धेरै पछि गएर चाहिँ फेल हुने हो त्यो। यसमा अब अलिअलि क्र्याकहरू पनि आउन थाल्छ। क्र्याक आउनु र कोल्याप्स हुनुमा फरक छ है। क्र्याक आउनु भनेको हामीलाई वार्निङ दिनु हो त्यसले कि अब फेल हुन आँटेको छ भन्न खोजेको हो त्यसले, एकैचोटिमा चाहिँ त्यहाँ त्यो क्रस भइदिएन भन्न खोजेको छ। सो यो छ हाम्रो necessity of doubly reinforced section. अब त्यस पछाडि आउँछ यसको नुमेरिकलहरू। यसको नुमेरिकलको लागि चाहिँ हामी एकदमै डिपमा जाँदैनौँ, त्यो एनालाइसिस अब फर्मुलाहरू कहाँ कहाँबाट आयो त्यो सबै हामीले हेरिराख्नु पर्दैन, जस्ट हामीलाई त्यसको फर्मुलाहरूको बारेमा थाहा हुनु पर्यो। यसमा पनि सिङ्गली जस्तै तीन टाइपको नुमेरिकल सोध्न सक्छ तिमीहरूलाई। फर्स्ट टाइपमा चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्न भनिदिन सक्छ, अर्कोमा चाहिँ actual stresses in concrete and steel find गर्न भनिदिन सक्छ, र त्यस पछाडि चाहिँ अर्कोमा डिजाइन अफ the section सोधिदिन सक्छ। डिजाइन अफ the सेक्सनमा पनि एउटा कुरा के याद राख्ने, जसरी हामीले सिङ्गली रेन्फोर्समा के पढेका थियौँ, बी र डी हामीले फाइन्ड गर्नु परेको थियो होइन, कि त बी दिएको छ भने पनि हामीले डी फाइन्ड गर्नु परेको थियो र अर्को चाहिँ एएसटी फाइन्ड गर्नु परेको थियो। डब्ल्यूमा के हुन्छ भने तिमीलाई बी र डी क्वेसनमै दिएको हुन्छ, याद राख्ने है, बी र डी चाहिँ क्वेसनमै दिएको हुन्छ। किन बी र डीलाई हामीले चेन्ज गर्न मिल्दैन? हामीले अघिदेखि नै केही कुरा गरिरहेछौँ, बिमको जुन डाइमेन्सन छ त्यसको डाइमेन्सनलाई चेन्ज गर्न हामी सक्दैनौँ, त्यही भएर चाहिँ हामीले डब्ल्यू डिजाइन गरिरहेछौँ। सो बी र डी फिक्स हुन्छ। हामीले फाइन्ड गर्नुपर्ने कुरा के हुन्छ भने एएसटी र एएससी हामीले फाइन्ड गर्नुपर्ने हुन्छ डिजाइन अफ the सेक्सनको लागि। अब यसमा चाहिँ झ्याउ के छ भने यसको फर्मुलाहरू अब अलिअलि चेन्ज छ, सिङ्गली भन्दा अलिअलि ठुलो पनि छ, त्यो कुराहरू हामीले याद राख्नु पर्यो। सो फर्मुलाको लागि चाहिँ हामीसँग के के छ भने जस्तै मैले एकचोटि फर्मुलाहरू लेखाइदिन्छु है, चार पाँचवटा फर्मुला छ, त्यो फर्मुलाहरू यहाँ लेखाइदिन्छु म तिमीहरूलाई। जस्तै यसमा एउटा फर्मुला हामीले हेर्नुपर्छ क्रिटिकल न्युट्रल एक्सिसको लागि, डब्ल्यू रेन्फोर्सको लागि एउटा हामीले हेर्नु पर्यो क्रिटिकल न्युट्रल एक्सिसको लागि। क्रिटिकल न्युट्रल एक्सिस भनेको एनसी को लागि, र यो एनसी को फर्मुला चाहिँ पहिलेवाला हो, यो एनसी को फर्मुला चाहिँ चेन्ज हुँदैन, सिङ्गलीमा पनि त्यही हो, डब्ल्यूमा पनि त्यही हो। सो सिङ्गलीमा चाहिँ के फर्मुला हामीले युज गरेका थियौँ, M into sigma CBC divided by sigma ST is equal to NC by D minus NC भनेर हामीले युज गरेका थियौँ है। यो फर्मुला सिङ्गलीमा पनि त्यही छ, डब्ल्यूमा पनि त्यही छ। यहाँबाट चाहिँ एनसी को भ्याल्यु निकाल्ने हामीले, कि त अर्को फर्मुला हामीले के पढेका थियौँ, NC is equal to K into D भनेर हामीले पढेका थियौँ। जसरी गर्दा नि हुन्छ, अलिअलिको फरक मतलब पोइन्ट समथिङको फरक आउला होइन। एक्चुअल फर्मुला चाहिँ यो भयो, यो भनेको चाहिँ हामीले यो एनसी इक्वल टु केडी भनेको हामीले यही सब टर्महरू युज गरेर के को भ्यालु निकालेका छौँ। एउटा फर्मुला यो भयो। अर्को अब सेकेन्ड नम्बरमा छ हामीसँग एक्चुअल न्युट्रल एक्सिस।
ल, सेकेन्ड नम्बरमा छ एक्चुअल न्युट्रल एक्सिस। यसको लागि चाहिँ फर्मुला हल्का ठुलो भइदिन्छ। फर्मुला कसरी ठुलो भइदिन्छ भने 1/2 B N square plus 1.5 M minus 1 into ASC into N minus D dash is equal to M into AST into D minus N। अब यो फर्मुलाबाट चाहिँ हामीले n को भ्यालु निकाल्नु पर्ने हुन्छ है। यो भनेको 1/2 BN square plus 1.5 M minus 1 into ASC into N minus D dash is equal to M into AST into D minus N। अब यहाँ नयाँ नयाँ टर्म हामीले के देखिरहेछौँ भने एउटा ASC देखिरहेछौँ, अर्को चाहिँ D dash देखिरहेछौँ। यो ASC र D dash भनेको के हो भने जस्तै यो मेरो सेक्सन छ, यसमा एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, अनि यतातिर मानौँ एउटा, दुईटा, तिनटा मैले प्रोभाइड गरेको छु भने यो माथिदेखि है, टप मोस्टदेखि यसको सेन्टरसम्म, यो कम्प्रेसन रेन्फोर्समेन्टको सेन्टरसम्मको यो डिस्टेन्सलाई हामीले D dash भन्छौँ। याद राख, यो भनेको effective cover to the compressive steel है। Effective cover to the compressive स्टिललाई हामीले D dash भन्छौँ। त्यस पछाडि यो जुन तिनटा रड हामीले देखिरहेछौँ नि, यो तिनटा रडको एरियालाई हामीले ASC भन्छौँ। एस को मतलब स्टिल, सी को मतलब compression, so area of steel in compression। र यतातिर यो जुन पाँचवटा रड देखिरहेछ त्यसको एरियालाई हामीले AST भन्छौँ। र डी भनेको त मलाई थाहा छ, यहाँदेखि यसको सेन्टरसम्म यसलाई चाहिँ स्मल डी भनिन्छ र माथिदेखि पुरै तलसम्म यसलाई भनिन्छ ओभरअल डेप्थ, मतलब क्यापिटल डी। यो क्यापिटल डी भनेको ओभरअल डेप्थ, स्मल डी भनेको इफेक्टिभ डेप्थ, ASC भनेको area of steel in compression, D dash भनेको effective cover to the compressive steel। त्यसरी नै यसको पनि कुनै एउटा भ्यालु दिएको हुन्छ। यसरी चाहिँ टर्म यसको दिएको छैन, तर क्वेसनमा चाहिँ यसको पनि भ्यालु दिएको हुन्छ यदि यो ओभरअल डेप्थ दिएको छ भने। अब ओभरअल डेप्थ मानौ यो 50 छ भने है, यदि यो 50 छ भने डी माइनस 50 गर्छौ भने तिमीलाई स्मल डी आउँछ। र बाँकी सबै कुरा हामीलाई थाहा नै छ। बी भनेको यसको विड्थ भयो यहाँदेखि यहाँसम्म, यो भनेको बी भयो। एन भनेको थाहा छ मलाई, यो एन भनेको यहाँदेखि यहाँसम्म यो भनेको एन छ। एम भनेको मोडुलर रेसियो छ। मोडुलर रेसियो फाइन्ड गर्ने फर्मुला पनि मलाई थाहा छ, M is equal to 280 by 3 sigma CBC। यो फर्मुला पनि मलाई थाहा छ, यहाँबाट म निकालिहाल्छु। र अरू अब सबै कुरा ल थाहै छ मलाई। यो भयो एक्चुअल न्युट्रल एक्सिसको लागि। त्यस पछाडि आउँछ मोमेन्ट अफ रेसिस्टेन्सको एउटा फर्मुला। त्यस पछाडि 3 नम्बरमा छ हामीसँग moment of resistance। Moment of resistance। ल, मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला चाहिँ हामीसँग के छ भने MR is equal to 1/2 sigma CBC into B into N into D minus N by 3। यो फर्मुला त हामीले पहिलेदेखि पढ्दै आएका छौँ ब्यालेन्स सेक्सनको लागि, हैन? MR is equal to 1/2 sigma CBC into B into N into D minus N by 3। अब यो चाहिँ हामीले पहिलेदेखि गर्दै आएको फर्मुला हो। यसैमा के गरिन्छ भने प्लस अब एक्स्ट्रा मोमेन्ट जुन एड भइरहेछ नि त्यो एक्स्ट्रा स्टिलले गर्दा, त्यो भनेको कति हुन्छ भने 1.5 into M minus 1 into ASC into sigma C dash into D minus D dash। अब यो सिग्मा सी ड्यासको फर्मुला कति कति हुन्छ भने हामीले हेरौँला एकैछिनमा है। यो सिग्मा सी ड्यास भनेको यो चाहिँ दुईटा कन्डिसनको लागि दुईटा छुट्टा छुट्टै भ्याल्यु हुन्छ। जेनरली के गरिन्छ भने sigma C dash is equal to sigma CBC into N minus D dash by N गरेर चाहिँ यसलाई लिइन्छ। यसरी चाहिँ यो सिग्मा सी ड्यास लिइन्छ। तर अब अन्डर रेन्फोर्स्ड हो कि ओभर रेन्फोर्स्ड हो त्यसमा चाहिँ हल्का फरक आइदिन्छ। यो सिग्मा सिबिसीमा चाहिँ अलिकति फरक आइदिन्छ है, त्यो हामीले हेर्छौँ अब। सो यति फर्मुला हामीले युज गर्ने हो यसमा, अरू त एक्स्ट्रा केही पनि छैन। ल अब हामी टाइप्स अफ प्रब्लममा जाने है त।
ल, टाइप 1 मा चाहिँ हामीलाई के दिएको छ भने determination of moment of resistance of the section. Determination of moment of resistance of the section. यसमा चाहिँ हामीलाई केही केही कुरा दिएको हुन्छ र मोमेन्ट फाइन्ड गर्न भन्छ। अब यसमा गिभनमा चाहिँ के के हुन्छ भने जस्तै dimension of the beam B and D दिएको हुन्छ मलाई, कि त बी र small d that is effective depth दिएको हुन्छ, कि त बी एन्ड ओभरअल डेप्थ दिएको हुन्छ। ओभरअल डेप्थ दिएको छ भने यहाँबाट इफेक्टिभ कभर घटाएर हामीले इफेक्टिभ डेप्थ निकाल्ने हो। त्यस पछाडि चाहिँ area of tensile steel AST and area of compressive steel ASC। अब यो चाहिँ कसरी दिएको हुन्छ भने तिमीलाई भनेको हुन्छ क्वेसनमा कि टेन्सन जोनमा तिमीले 5वटा 25 एमएम को युज गर्छौ, टेन्सन जोनमा तिमीले सरी कम्प्रेसन जोनमा तिमीले मानौ 4वटा 20 एमएम को युज गर्छौ। सो यहाँबाट तिमीले के गर्नु पर्यो भने यो भयो टेन्सनको लागि, यो भयो कम्प्रेसनको लागि। सो यहाँबाट तिमीले निकाल्नु पर्यो एएसटी को भ्याल्यु कति हुन्छ। एएसटी को भ्याल्यु कसरी निकाल्ने, 5 इन्टु पाई 25 को स्क्वायर है, पाई इन्टु 25 को स्क्वायर डिभाइडेड बाई 4, यहाँबाट एएसटी आयो। त्यसरी नै एएससी निकाल्नु पर्यो। एएससी को लागि चारवटा छ भने 4ले मल्टिप्लाई गर्ने अनि पाई इन्टु 20 को स्क्वायर डिभाइडेड बाई 4, यसरी चाहिँ एएससी निकाल्छौ। त्यस पछाडि चाहिँ permissible stress in concrete sigma CBC and permissible stress in steel sigma ST। अब यो कहाँबाट आउँछ भने तिमीलाई ग्रेड अफ कन्क्रिट र ग्रेड अफ स्टिलबाट, जस्तै M20 दिएको हुनसक्छ, FE 415 दिएको हुनसक्छ। यसरी दिएको छ भने चाहिँ हामीले सिग्मा सिबिसी र सिग्मा एसटी निकाल्न सक्छौँ यदि डाइरेक्ट भ्यालु दिएको छैन भने। अब यसको प्रोसिजर के के होला त? प्रोसिजर फेरि याद राख्ने, जसरी हामीले सिङ्गली रेन्फोर्समा गरेका थियौँ नि, एन एन्ड एनसीलाई कम्पेयर गर्नु परेको थियो, यसमा पनि त्यस्तै हुन्छ। यसमा पनि हामीले के गर्छौँ भने एन निकाल्छौँ, एनसी निकाल्छौँ, अथवा एनसी निकाल्छौँ र एन निकाल्छौँ, दुइटैलाई कम्पेयर गर्छौँ, अन्डर छ कि ओभर छ। यसमा चाहिँ ब्यालेन्स हामीले हेर्दैनौँ किनभने ब्यालेन्सभन्दा माथि हामी आइसकेका छौँ। सो यसमा अन्डर छ कि ओभर छ भनेर हामीले चेक गर्छौँ र त्यस पछाडि अब मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला लगाउने हामीले। एन लेस देन एनसी आइदियो भने अन्डर रेन्फोर्स सेक्सन र एन ग्रेटर देन एनसी आइदियो भने चाहिँ ओभर रेन्फोर्स सेक्सन। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब कुरा चाहिँ के छ भने एन कसरी निकाल्ने र एनसी कसरी निकाल्ने, यसको लागि चाहिँ हामीले अघि फर्मुला हेरेका थियौँ। सो प्रोसिजर के के छ हेरौँ है। सबभन्दा पहिले यदि क्वेसनमा दिएको छैन भने एम क्यालकुलेट गर्ने है। यदि क्वेसनमा दिएको छैन भने हामीले के गर्छौँ, एम क्यालकुलेट गर्छौँ। र यो जुन एम को भ्यालु यहाँ दिएको छ नि, M is equal to 280 by 3 sigma CBC, यो भनेको टेन्साइलको लागि, टेन्सन जोनको लागि दिएको छ हामीलाई है। यो भनेको टेन्सनको लागि दिएको मोडुलर रेसियो। यसरी नै कम्प्रेसनको लागि के हुन्छ भने हामीले 1.5 ले मल्टिप्लाई गर्नुपर्छ। यसमा कम्प्रेसनको लागि चाहिँ के हुन्छ, 1.5 ले यो जुन भ्याल्यु आएको छ एम, यसमा चाहिँ 1.5 ले मल्टिप्लाई गर्छौँ भने यो कम्प्रेसनको लागि आउँछ। यो हाम्रो कोडले नै भनेको हामीलाई। र त्यस पछाडि चाहिँ हामीले critical depth of neutral axis calculate गर्छौँ, that is NC. NC को फर्मुला यहाँ छ हामीसँग है, यो फर्मुला युज गर्ने र एनसी क्यालकुलेट गर्ने, that is M into sigma CBC divided by sigma ST is equal to NC by D minus NC। यो फर्मुलाबाट चाहिँ मलाई एनसी को भ्याल्यु आउँछ, होइन भने NC is equal to K into D पनि गर्न मिल्छ। त्यस पछाडि calculate actual depth of neutral axis। Actual डेप्थको लागि त्यही फर्मुला जुन अघि मैले लेखाएको थिएँ, यही फर्मुलाबाट हामीलाई एन को भ्याल्यु आउँछ। अब डी ड्यास, डी ड्यास भनेको क्वेसनमै दिएको हुन्छ है, यो डी ड्यास भनेको क्वेसनमै दिएको हुन्छ, छैन भने आफैले एज्युम गरिहाल्ने, 30, 40, 50 आफैले एज्युम गर्दा हुन्छ, 30 एमएम एज्युम गर्दा हुन्छ, 40 एमएम एज्युम गर्दा हुन्छ, 50 एमएम एज्युम गर्दा हुन्छ, तर सकेसम्म यो क्वेसनमै दिएको हुन्छ हामीलाई। र बाँकी अब सबै कुरा थाहा नै छ। यो 1.5 एम भनेको यहाँ एमसी को कुरा गरिरहेछ यसले, त्यही भएर यो 1.5 एम यहाँ राखेको हो। अब त्यस पछाडि हाम्रो काम के हुन्छ, कम्पेयर गर्ने एन एन्ड एनसीलाई। यदि एन लेस देन एनसी आइदियो भने सेक्सन is under reinforced र मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला यो युज गर्छौँ हामीले, 1 by 2 sigma CBC into B into N into D minus N by 3 plus 1.5 M minus 1 into sigma C dash ASC into D minus D dash। र अघि मैले के भनेको थिएँ, यो सिग्मा सी ड्यासको फर्मुला, सिग्मा सी ड्यासको फर्मुलाको लागि चाहिँ यहाँ हेर है, यो वेयर भनेर यहाँ लेखेको छ, sigma C dash is equal to Sigma CBC dash by N into N minus D dash भनेर यहाँ लेखिरहेछ। अब यो जुन सिग्मा सिबिसी ड्यास छ नि, यो सिग्मा सिबिसी ड्यास भनेको ओभर एन्फोर्स्डमा चाहिँ, ओभर एन्फोर्स सेक्सनमा यहाँ बीमा हेर, ओभर एन्फोर्स्डमा के हुन्छ भने सिग्मा सिबिसी ड्यास भनेकै सिग्मा सिबिसी हो। किन? ओभर एन्फोर्समा चाहिँ कन्क्रिट आफ्नो पर्मिसिबल भ्याल्युमा पुगिसकेको छ, म्याक्सिमम भ्याल्युमा। तर यो जुन अन्डर एन्फोर्स सेक्सन छ, अन्डर एन्फोर्समा चाहिँ हामीले सिग्मा सिबिसी ड्यास यसरी निकाल्नु पर्ने हुन्छ है। सिग्मा सिबिसी ड्यासवाला जुन फर्मुला हामीले माथि युज गरेका थियौँ नि, यो वाला फर्मुला जुन हामीले युज गरेका थियौँ नि, हो, यसमा चाहिँ हामीले यो एनको भ्याल्यु राखेर, एनसी होइन, एनको भ्याल्यु राखेर चाहिँ हामीले सिग्मा सिबिसी निकाल्नु पर्ने हुन्छ। त्यहीँबाट चाहिँ यो फर्मुला आएको हो है। यो कुन बेला त? अन्डर एन्फोर्सको कन्डिसनमा। तर ओभर एन्फोर्सको कन्डिसन छ भने चाहिँ सिग्मा सिबिसी ड्यास भनेकै सिग्मा सिबिसी हुन्छ ओभर एन्फोर्सको कन्डिसनमा। फर्मुला चाहिँ दुइटैको सेम छ, फर्मुला दुइटैमा सेम युज गर्ने, खालि यो सिग्मा सी ड्यासको ठाउँमा जुन फर्मुला आइरहेछ मेरो sigma CBC dash by N into N minus D dash, यो एन माइनस डी ड्यासवाला यो जुन फर्मुला आइरहेछ, यो फर्मुला चाहिँ अन्डर र ओभरमा चेन्ज भइदिन्छ। ओभर एन्फोर्समा के भइदिन्छ भने sigma CBC dash is equal to sigma CBC भइदिन्छ। तर अन्डरको केसमा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ sigma CBC dash is equal to sigma ST by M into N divided by D minus N गरेर। ल, यति चाहिँ फर्मुला हामीले युज गर्छौँ। यहाँ मैले सोलुसन हालेको छुइनँ, किन सोलुसन हामी सँगै मिलेर गर्ने अहिले है। ल, यो क्वेसनको स्क्रिनसट लिन्छौ भने लिइराख त। क्वेसन नम्बर 1मा a doubly reinforced beam 250 mm by 490 mm overall दिएको छ यहाँ, reinforced with 4 22 mm dia bars in tension side and equal amount of steel on compression side। मतलब टेन्सनमा र कम्प्रेसनमा दुइटैमा त्यति नै छ, यही फोर चारवटा 22 mm को छ, यो दुइटैमा बराबर नै छ। The tensile reinforcement is placed at 40 mm from bottom edge of the beam while compression reinforcement at 30 mm from top edge of the beam। हो, यो के भन्न खोजेको हो भने यो एउटा सेक्सन छ हामीसँग, 1 2 3 4, यता पनि 1 2 3 4। अब टेन्सन साइडमा कति माथि छ भने 40 mm फ्रम बटम एज, मतलब तलबाट कति माथि छ? 40 mm माथि छ। त्यसरी नै कम्प्रेसन रेन्फोर्समेन्ट कति छ भने 30 mm from the top edge, माथिबाट यो 30 mm मा प्लेस गरिएको छ। सो डी ड्यासको भ्याल्यु चाहिँ 30 mm हुने भयो है। त्यस पछाडि calculate the moment of resistance and UDL the beam can carry। यसमा तिमीहरूले मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्नु पर्यो, त्यस पछाडि युडिएल फाइन्ड गर्नु पर्यो, त्यही डब्लुको value. Use M15 concrete and mild steel। यो अघिको यो स्टेपहरू युज गरेर यो सल्भ गर्न सकिन्छ त अहिले? ल, यो ट्राई गरौँ त सबैजनाले। ल, यो 1 नम्बरको क्वेसन ट्राई गरेर मलाई स्टेप बाई स्टेप भन्दै जाऊ त, कतै कतै आइरहेछ एन्सर। एन कति आयो, एनसी कति आयो, कम्पेयर गर्दा के आयो, त्यस पछाडि मोमेन्ट अफ रेसिस्टेन्स के आयो। यहाँ प्रोसिजर यहीँ दिएको छ है, प्रोसिजर छ र क्वेसन छ, सल्भ गर्दै भन त मलाई।
सल्भ भइरहेछ?
Yes sir.
कति कति आयो भन त। एएसटी र एएससी कति आयो?
निस्किँदैछ सर, एकछिन।
ल, कतिसम्म भयो त तिमीहरूको सल्भ? बी कति दिएको छ? 250 एमएम। क्यापिटल डी दिएको छ मलाई 490 एमएम। अब यहाँबाट स्मल डी निकाल्नु पर्यो भने 490 माइनस 40 गरिदिने। 490 माइनस 40 गर्छौ भने कति आउँछ यो? 450 एमएम। त्यसरी नै एएसटी र एएससी यो दुईटै बराबर छ भने मैले एकै ठाउँमा लेखिदिएँ। AST is equal to ASC is equal to कतिवटा दिएको छ? चारवटा, पाई इन्टु 22को स्क्वायर डिभाइडेड बाई 4। यो कति आउँछ भन त मलाई?
1520.5353।
1520.53 एमएम स्क्वायर। यो भयो एएसटी एएससी। त्यस पछाडि अरू केही दिएको छ त मलाई? मलाई डी ड्यास दिएको छ 30 एमएम। डी ड्यास पछि चाहिँ यो M15 र माइल्ड स्टिल दिएको छ। त्यहाँबाट चाहिँ हामीले सिग्मा सिबिसी निकाल्छौँ। सिग्मा सिबिसी M15को लागि 15 छ भने यो 15मा 3ले डिभाइड गर्ने, कति आउँछ? 5। सो यो भनेको 5 न्युटन पर एमएम स्क्वायर भयो। अब यसको टेबलमा पनि भ्याल्यु दिएको हुन्छ है, त्यही टेबल नम्बर 21बाट लिने हो यो भ्याल्यु। त्यस पछाडि sigma ST, sigma ST mild steel, mild steel छ भने एफई 250, एफई 250को लागि कति दिएको छ टेबलमा? 140, 140 newton per mm square। Table 21, table 22बाट लिएँ मैले। अब यति भइसके पछाडि नेक्स्ट स्टेप अब हाम्रो के हुन्छ भने एम क्यालकुलेट गर्ने। एमको लागि चाहिँ फर्मुला के छ? M is equal to 280 divided by 3 sigma CBC। यो भनेको 280 डिभाइडेड बाई 3 इन्टु कति? 5। ल, यो गर्दा कति आयो?
18.66।
18.66। यो भयो एमको भ्याल्यु। त्यस पछाडि अब क्रिटिकल न्युट्रल एक्सिस चाहिएको छ है। अब चाहिँ स्टेप हाम्रो चाहिँ यहीँबाट सुरु भइसकेको छ, खासमा यो एमबाट नै सुरु भइसकेको छ। अब क्रिटिकल न्युट्रल एक्सिस चाहिएको छ मलाई। यसको स्टेपमा हेर्छौ भने तिमीहरूलाई यो एमसी पनि दिएको थियो, होइन? MC is equal to 1.5 M गरेर यो अहिले निकाल्दा पनि हुन्छ, होइन भने फर्मुलामै हामीले के गरिरहेछौँ भने एमसीको ठाउँमा 1.5 एम गरेरै हामीले युज गरिरहेछौँ। सो यो अहिले ननिकाल्दा नि भयो यो कुरा। अब त्यस पछाडि चाहिँ हाम्रो काम हुन्छ एनसी निकाल्ने। एनसीको लागि चाहिँ हामीले कि त फर्मुला युज गर्न मिल्छ। कुन फर्मुला भने M into sigma CBC divided by sigma ST is equal to NC divided by D minus NC। यो फर्मुला भयो। अब यो सबैमा भ्याल्यु पुट गर्ने। एमको ठाउँमा राख्छौ 18.66 इन्टु सिग्मा सिबिसीको ठाउँमा राख्ने 5 डिभाइडेड बाई सिग्मा एसटीको ठाउँमा चाहिँ 140 is equal to
यो सिग्मा एसटी छ नि, यो 130 हुँदैन र यो रेन्फोर्समेन्ट 22 एमएम छ त।
रेन्फोर्समेन्ट कति दिएको छ?
22 एमएम छ।
ए, त्यहाँ 20 भन्दा ठुलोको छ, होइन?
यस सर, 130 हुन्छ।
अँ, यसलाई चाहिँ 130 बनाइदिनु न। ल, यो भनेको 130 भयो। त्यसो भए ओके, यहाँ चाहिँ एनसी डिभाइडेड बाई डी कति दिएको छ मलाई? 450, 450 माइनस एनसी। ल, यहाँबाट भन त यो एनसीको भ्याल्यु कति आउँछ?
188.02।
100
88.02।
188.02। Okay, NC is equal to 188.02। ल, यो एमएममा लेखेँ मैले। त्यस पछाडि अब मलाई एक्चुअल न्युट्रल एक्सिस चाहिएको हो। एक्चुअल न्युट्रल एक्सिस भनेको अब मलाई एनको भ्यालु चाहियो।
N को लागि चाहिँ फर्मुला के छ मसँग? B by 2 into n square plus 1.5 m minus 1 into ASC into n minus d dash is equal to m into AST into d minus n। अब यो सबै भ्याल्यु पुट गर्ने यहाँ खालि। B को ठाउँमा कति छ? B को ठाउँमा दिएको छ 250, 250 by 2 into n square plus 1.5 into 18.66 minus 1 into ASC भनेको 1520.53 into n भनेको n minus d dash भनेको कति? 30 दिएको छ। This is equal to 18.66 into AST भनेको पनि त्यति नै हो, 1520.53 इन्टु d भनेको भयो 450 माइनस n। ल, यसलाई सल्भ गरेर यहाँबाट n को भ्याल्यु आउँछ। यो भन त, n को भ्याल्यु कति आयो?
157.186।
157.
186।
186 mm। ल, यहाँबाट चाहिँ अब भन त, अन्डर इन्फोर्स्ड हो कि ओभर इन्फोर्स्ड हो यो सेक्सन?
Under reinforcement.
अब यहाँ हामीले के गर्छौँ भने यो n र यो NC, यो दुईटालाई हामीले कम्पेयर गर्छौँ। कम्पेयर गर्दा चाहिँ के थाहा पायौँ भने n is less than NC। यो केसमा चाहिँ हाम्रो यो सेक्सन भइदिन्छ अन्डर रेन्फोर्स सेक्सन है, अन्डर रेन्फोर्स सेक्सन भइदियो। अब अन्डर रेन्फोर्स सेक्सनको मोमेन्ट अफ रेसिस्टेन्सको लागि चाहिँ फर्मुला त हाम्रो त्यही छ, होइन? दुइटैमा हामीले त्यही फर्मुला युज गर्छौँ, यहाँ दिएको छ, यही फर्मुला युज गर्ने। खालि भ्याल्यु चाहिँ के को फरक आइदिन्छ भने सिग्मा सी ड्यासमा चाहिँ फरक आइदिन्छ। अब यो किन भइरहेछ भने म एकचोटि भनिदिन्छु है। अन्डर रेन्फोर्स सेक्सनमा पहिले को फेल हुन्छ? स्टिल फेल हुन्छ कि कन्क्रिट फेल हुन्छ, भन त? अन्डर रेन्फोर्स सेक्सनमा।
कन्क्रिट।
ल, यहाँ नामैबाट, हजुर?
कन्क्रिट फेल हुन्छ।
कन्क्रिट फेल हुन्छ। ल, यहाँ सुन है, यहाँ नामैबाट मलाई के थाहा पाइरहेछ? यसरी ट्रिक लगाउने, यदि बिर्सियो भने यसरी ट्रिक लगाउने। अन्डर, अन्डरको मतलब के हुन्छ? एउटा अन्डर छ, एउटा ओभर छ। अन्डरमा नै हामीले के बुझ्छौँ? तलतिर। ओभर मतलब बुझ्छौँ हामीले माथितिर है। यहाँ सुन, अब अन्डर रेन्फोर्स्ड, ओभर रेन्फोर्स्ड भनेको छ। अन्डर रेन्फोर्स्डको मतलब रेन्फोर्समेन्ट कम प्रोभाइड गरेको बुझ्ने। तलतिर छ भने के बुझ्छौ तिमीहरूले? यो कम प्रोभाइड गरेको छ रेन्फोर्समेन्ट। ओभरको मतलब के हुन्छ? बढी प्रोभाइड गरेको छ, मतलब ब्यालेन्सलाई जति चाहिएको थियो त्योभन्दा बेसी छ। अन्डरमा चाहिँ ब्यालेन्सलाई जति चाहिएको थियो त्योभन्दा कम छ। कम छ भने पहिले फेल हुन्छ, याद राख्ने कुरा है। कम छ भने पहिले फेल हुन्छ, मतलब रेन्फोर्समेन्ट यहाँ कम छ भने पहिले यहाँ को फेल भइरहेछ? रेन्फोर्समेन्ट, मतलब स्टिल फेल भइरहेछ पहिले। Steel fails first. Under रेन्फोर्समेन्टमा steel fails हुन्छ सबभन्दा पहिले। त्यही भएर हामीले के गर्छौँ? डिजाइनमा हामीले अन्डर रेन्फोर्स नै कन्सिडर गर्छौँ। अब स्टिल फेल हुनुको मतलब के हो भने स्टिल आफ्नो पर्मिसिबल भ्याल्युमा पहिल्यै पुगिरहेछ। मतलब हामीले अन्डर रेन्फोर्समेन्टमा के हेर्न सक्छौँ भने यो आफ्नो सिग्मा एसटीमा पुगिसकेको छ। सिग्मा एसटी कति छ? 130। सो सिग्मा एसटीको भ्याल्यु आइसकेको हो, तर अहिले यसमा सिग्मा सिबिसी पुगेको छैन है, सिग्मा सिबिसी पुगेको छैन। त्यही भएर हामीले यसको एक्चुअल स्ट्रेस लिइरहेछौँ, सिग्मा सिबिसी ड्यास भनेर हामीले लिइरहेछौँ। त्यही भएर यसमा चाहिँ हामीले सिग्मा सिबिसी ड्यास निकाल्नुपर्छ। तर ओभरमा के हुन्छ भने यसमा कन्क्रिट पहिले फेल हुन्छ, कन्क्रिट फेल्स फर्स्ट। यसमा चाहिँ कन्क्रिट पहिले फेल हुने हो, मतलब कन्क्रिट आफ्नो पर्मिसिबल भ्याल्युमा पुगिसकेको छ। यो सिग्मा सिबिसी यसमा पहिल्यै पुगिसकेको छ। सो सिग्मा सिबिसीको भ्याल्यु अब कति होला जुनमा हामीले ओभर एन्फोर्स गर्छौँ? लाइक सेकेन्ड र थर्ड क्वेसन नै ओभर एन्फोर्सवाला छ। त्यसमा चाहिँ सिग्मा सिबिसीको भ्याल्यु लिन्छौँ र त्यसमा हामीले सिग्मा एसटी निकाल्नुपर्छ।
अहिलेको क्वेसनमा चाहिँ सिग्मा एसटी भनेको 130, यो फिक्स भइसक्यो। किन? स्टिल आफ्नो म्याक्सिमम भ्याल्युमा पुगिसकेको छ, तर सिग्मा सिबिसी अहिले पुगेको छैन। त्यही भएर हामीले यसमा सिग्मा सिबिसी ड्यास पहिला निकाल्नु पर्यो। सो अब हामीले के गर्छौँ भने यो अन्डर एन्फोर्समेन्ट थाहा भइसके पछाडि हामीले अब नेक्स्ट काम के गर्छौँ भने सिग्मा सिबिसी ड्यास निकाल्छौँ यो फर्मुलाबाट। यहाँ हेर, sigma CBC dash is equal to sigma ST by M into N by D minus N। अब यहाँ हेर, सिग्मा एसटी त मलाई थाहा भइसकेको छ नि त। मैले भर्खरै के भने, सिग्मा एसटीमा यो आफ्नो पुगिसकेको छ, मतलब 130 भइसकेको छ। सो सिग्मा एसटीको ठाउँमा कति राख्छौ? 130 राख्छौ। एमको ठाउँमा 18.66, एनको ठाउँमा 157 पोइन्ट कति आएको छ त्यो राख्ने, डीको ठाउँमा 450 र एनको ठाउँमा त्यही अब कति छ हाम्रो, 157 पोइन्ट कति छ हो, त्यो सबै क्यालकुलेट गर्दा तिमीले सिग्मा सिबिसी ड्यासको भ्याल्यु पाउँछौ है। यो सिग्मा सिबिसी ड्यासको भ्याल्यु पाउँछौ। त्यस पछाडि यसैको लेफ्टमा हेर, यो फर्मुलामा sigma CBC dash by N into N minus D dash गर्छौ भने सिग्मा सी ड्यासको भ्याल्यु आउँछ। अब यो सिग्मा सी ड्यासको भ्याल्यु चाहिँ मोमेन्ट अफ रेसिस्टेन्समा राख्ने हो। हामीसँग सिग्मा सिबिसी पनि छ, यो भनेको 5 छ अहिलेलाई। त्यस पछाडि बी पनि छ र यो एनको भ्याल्यु पनि छ, डीको भ्याल्यु पनि छ, एनको भ्याल्यु पनि छ, यता एम पनि छ। सिग्मा सी ड्यास हामीले यहाँबाट निकालिसकेका छौँ, सिग्मा सी ड्यास पनि आयो, एएससी पनि निकालिसकेका छौँ, डी पनि छ र डी ड्यास पनि छ। यो सबै मिलाएर हामीलाई मोमेन्ट अफ रेसिस्टेन्स आउँछ। सकिन्छ होइन? यो निकाल्न सकिन्छ नि?
Yes, sir.
र यो मोमेन्ट अफ ल, यो मोमेन्ट अफ रेसिस्टेन्स निकालिसके पछाडि नेक्स्ट हामीलाई के कुरा पनि सोधेको छ भने युडिएल पनि सोधिरहेछ।
सकिन्छ सर।
सो युडिएल को लागि के गर्छौ होला भन त? जति जति बेला युडिएल सोध्छ नि त्यति त्यति बेला ध्यान दिने। तिमीहरूलाई क्वेसनमा यदि कुनै पनि टाइपको बिम भनेको छैन भने, जस्तै यसमा कुन टाइपको बिम हो भनेर त हामीलाई भनेको छैन। अब कुनै पनि टाइप दिएको छैन भने चाहिँ सिम्पली सपोर्टेड बिम लिने जहिले पनि, कुनै पनि टाइपको भनेको छैन भने। र त्यति बेला चाहिँ के भइदिन्छ formula, M is equal to W L square by 8। यो फर्मुला त हामीले पढेका छौँ नि।
Yes, sir.
ल, अब यसको लागि चाहिँ हामीलाई स्प्यान दिएको छ त क्वेसनमा? छैन दिएको जस्तो लाग्यो मलाई। यो क्वेसनमा हामीलाई स्प्यान दिएको छैन र यदि युडिएल भनेको छ भने चाहिँ स्प्यान एज्युम गरिहाल्नु आफैले। अज्युम कति गर भने assume span is equal to 5 meter, यो एज्युम गरिहाल्नु आफैले। 5 मिटर गर्दा हुन्छ, 6 मिटर गर्दा हुन्छ, आफैले गरिहाल्नु। र यो एम भनेकै हाम्रो एमआर हो है। यो एमलाई एमआर गर्ने, यो जुन एमआर यहाँ निकालेको छ नि त्यो एमआर को भ्यालु यहाँ राख्ने एमको ठाउँमा। र एल हामीले 5 युज गर्छौँ, 8 छँदैछ र यहाँबाट डब्लुको भ्यालु आउँछ, त्यही डब्लु हाम्रो युडिएल हो। र त्यसरी नै यो सेकेन्ड र थर्डमा गर्छौ भने तिमीहरूलाई ओभर एन्फोर्सको कन्डिसन आउँछ र ओभर एन्फोर्सको लागि चाहिँ यहाँ दिएको छ फर्मुला बी नम्बरमा। सेम यही तरिकाले गर्दै जाने, कम्पेयर गर्ने, कम्पेयर गर्दा चाहिँ एन ग्रेटर देन एनसी आउँछ र त्यो आयो भने चाहिँ हामीले के बुझ्छौँ, त्यो ओभर एन्फोर्स कन्डिसन हो। र ओभर एन्फोर्सको लागि सबै फर्मुला यहीँ दिएको छ। ओभर एन्फोर्समा खालि चेन्ज के हुन्छ भने जस्तै यसमा सिग्मा सिबिसी ड्यास निकालेका थियौँ नि, यसमा चाहिँ सिग्मा सिबिसी ड्यास निकाल्नु पर्दैन, यसमा चाहिँ सिग्मा सिबिसी नै युज गर्छौँ हामीले। किन? ओभर एन्फोर्समा चाहिँ कन्क्रिट आफ्नो पर्मिसिबल भ्याल्युमा पुगिसकेको छ, त्यही भएर एक्चुअल निकालिराख्नु पर्दैन, हामीले सिग्मा सिबिसी नै युज गर्नुपर्छ हामीले यसमा है। क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 दुइटैमा सायद यो ओभर एन्फोर्स आउला तिमीहरूलाई। ल यो ट्राई गर्नु है त, यो दुइटै क्वेसन आफैले सकिन्छ होइन? र हजुर, अनि भोलि शनिबार बिदा हुन्छ है क्लास।
Yes, sir.
अनि आइतबार हामीले यो फर्स्ट च्याप्टर सकिहाल्छौँ र त्यस पछाडि 2-3 दिनमा हामीले सेकेन्ड च्याप्टर पनि सकिहाल्छौँ। सेकेन्ड च्याप्टर छैन खासै।
सर, अनि रेकर्डेड क्लास कहाँ भेटिन्छ?
रेकर्डेड क्लासको चाहिँ म प्लेलिस्ट आज पठाइदिन्छु आजसम्मको सबै।
अनि नोट पनि हुन्छ त्यसमा?
नोट त्यसमा छैन, नोट चाहिँ यो हल्का लास्टको अलिकति एड गर्न बाँकी छ, यो कन्सेप्ट अफ सियर एन्फोर्समेन्ट
हजुर।
है। यो concept of shear reinforcement add गरेर म तिमीहरूलाई यो च्याप्टर 1 को सबै पठाइदिन्छु, यो पिडिएफ नै पठाइदिन्छु म है।
हजुर।
अनि यो दुईटा क्वेसन चाहिँ ट्राई गर्नु आफैले, भएन भने भन न मलाई, क्वेसन 2 र 3।
Okay sir.
ल, आज क्लास केही सोध्नु छ अहिले?
No sir.
ल।